Yeah, welcome, welcome, welcome. What you think यदि तिमीलाई एउटा सुपर पावर पाउँछौ भने? We are talking about law of attraction. Law of attraction. आज हामी ल अफ अट्र्याक्सन सिक्नेछौँ, how we implement on our normal life, होइन? अहिले के मैले दिमाग हुन रमाइलो छैन क्या बेला बेला। अब ल अफ अट्र्याक्सन भनेको के हो भन्दाखेरि, if you think something negative अथवा positive, you will get it, होइन? चाहे तिमीले जे सोच्छौ त्यही पाउँछौ। If that will be negative, that will be positive. तर त्यसको लागि टाइम लिमिट हुँदैन। Keep on mind, keep it your mind, किनकि अब समय जहिले पनि पुरा हुनसक्छ त्यो तिमीले सोचेको चिज। मानौ you think going to be rich, होइन? तिमी धनी बनेको सोचिरहेको छौ अरे, it's a positive thing, होइन? यो त सकारात्मक कुरो भनेको यो तिम्रो सक्सेस हुनसक्छ, तर टाइम लिमिट फिक्स हुँदैन, फिक्स हुँदैन। त्यही भएर यो यति बेलामा चाहिँ पुरा हुन्छ भन्न त सकिन्न, तर पुरा चाहिँ हुन्छ। तर त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने त भन्दाखेरि, number one, we have visualization भनेको इमेजिनेसन गर्ने तिमीले, अनि बिलिभ गर्ने, विश्वास गर्ने, फिलिङ गुड, होइन? त्यसको बारेमा चाहिँ तिमीले पाएको छौ भन्ने कुरालाई चाहिँ फिल गर्न सक्छौ तिमीले। एन्ड then अब फर्स्टमा चाहिँ है त फर्मुला, यस, फर्मुला वानमा हामी गर्छौँ थिङ्क मिन बाई सोच्नु। तिमीले सोच्नुपर्छ पहिला। माने एउटा चिज सोच्यौ तिमीले, and then imagination, you need to be imagine, होइन? त्यो इमेजिन गर्नुपर्छ तिमीले, त्यो सोचेको कुरालाई इमेजिन गर्ने। अनि नम्बर थ्री, बिलिभ, तिमीमा विश्वास हुनुपर्छ त्यो तिमीले पुरा गर्छौ भन्ने। एन्ड then feel गर्नुपर्छ, फिल गर्नुपर्छ तिमीले त्यो पायौ भन्ने कुरा, पाएको हो भन्ने कुरालाई चाहिँ फिल गर्नुपर्छ। आफ्टर that यो चारवटा फर्मुला पछि तिमीले पाउनेछौ। यस निशाना। ल ठिकले ठिकले। अब तिमीले त्यो यो सबै खेल हुन्छ हार्ट एन्ड माइन्ड है त। दिमाग र मस्तिष्क र मनको कन्ट्रोलमा चाहिँ तिमीले यो पाउन सक्छौ। That's why you can implement on your normal life law of attraction. What you think, that will be you, that will you get it है त, पोजिटिभ अथवा नेगेटिभ होस्। Thank you.